For more news updates, subscribe our YouTube channel.
27 March world theatre day विश्वभरि पालन गरिने गर्दछ भने दार्जिलिङमा हिमालय कला मन्दिरका सदस्यले दार्जिलिङका सम्पूर्ण कलाकारहरूलाई शुभकामना दिएका छन्। साथै उम्दा कलाकारहरूले केही कारणवश समय दिन नसकेकोमा कला मन्दिरका कलाकारहरूले कुनै न कुनै समय सहयोग दिनेछन्। साथै अहिलेको समयमा कलाकारहरूले यस क्षेत्रमा प्रोत्साहन नपाएकोले कलाकारहरूको कमी देखेको हो।
अब हिमालय कला मन्दिरका सम्पूर्ण कलाकारहरूबाट वर्ल्ड थिएटर डेलाई धेरै धेरै शुभकामना छ है। तपाईँहरूको यो प्रोग्रामले चाहिँ अझै उन्नति गर्दै जान सकोस् है। अनि जति पनि अब हाम्रा कलाकारहरू छन्, उम्दा उम्दा कलाकारहरू छन्, सायद आजकल उनीहरूको व्यस्तताले गर्दाखेरि नभ्याएर होला है। र अहिले चारैपट्टि नै प्रोग्रामहरूको धमाधम एकदमै अहिले सृष्टि भइरहेकोले गर्दाखेरि सायद कसैले पनि भ्याउन नसकेको होला। तरै पनि हाम्रा कलाकारहरूले कुनै न कुनै समयमा तपाईँहरूलाई सहयोग दिने नै छ है। र तपाईँहरूको चाहिँ यो थिएटरले चाहिँ उन्नति गर्दै जाओस्। हाम्रो सम्पूर्ण कलाकारहरूकोबाट धेरै धेरै तपाईँहरूलाई फेरि पनि बधाई दिँदै म यही भन्न चाहन्छु।
नमस्कार, म हिमालय कला मन्दिर दार्जिलिङका अध्यक्ष सङ्गीतकार म बसन्त छेत्री। जति पनि च्यानल हेरेर बसिरहनुभएका महानुभावहरूलाई मेरो हार्दिक अभिवादन। अनि जति पनि कलाकारहरू छन् उनीहरूलाई यस विश्व नाटक दिवसमा शुभकामना व्यक्त गर्न चाहन्छु। र दार्जिलिङ बाहिर जति पनि कलाकारहरू छन्, म आन्तरिक हृदयबाट यो वर्ल्ड थिएटर डेको उपलक्ष्यमा यही बधाई अनि शुभकामना दिन चाहन्छु। थिएटर अहिले त मानिसहरूलाई नौलो लाग्छ होला यो कुरा सुन्दाखेरि, तर दार्जिलिङमा जहिले पनि वर्षमा दुई तिनचोटि गोर्खा दुःख निवारक सम्मेलनमा थिएटर हुने गर्थ्यो। र यो थिएटर त्यस समय यस भनौँ त्यति फिल्महरूको अनि टेलिभिजनहरू केही थिएन र नाटकले नै कलाकारहरू बचाएर राख्थ्यो अनि कलाकारले पनि नाटक बचाएर राख्थ्यो। तर अहिले यस घडी हाम्रा नाटकहरू एकदमै कम, के कारणले हो त्यो त हामी बुझ्न सक्दैनौँ कि कलाकारको एउटा नेग्लिजेन्सले हो या उनीहरूको इन्ट्रेस्ट नभएको हो या श्रोताहरू या दर्शकहरू नभेटेर हो। त्यसले गर्दाखेरि आजकल नाटक त्यति हामीले गरेका देख्दैनौँ।